पछाडि बस्दिनु होला। हामीलाई भाका छोपेर साथ दिनुभएको छ, जो लगभग मभन्दा एक दशक अगाडि नै गीत सङ्गीतमा लाग्नु भएको थियो, तर सिरानचोकमा दोहोरी प्रतियोगिता हुने भनिसके पछाडि म पनि आउँछु, म पनि भाग लिन्छु र मेला सफल बनाउँछु भनेर गोर्खा रोधीहरूको टिमबाट भाग लिनुहुने आदरणीय सुभाष गुरुङज्यू, त्यस्तै गरेर स्वरूप रसाइलीज्यूले भाका छोपेर साथ दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने दोहोरी खेलको लागि खुसबु सुनुवारको केटी समूह र मिश्री सुनुवारको केटा समूहलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अब आठ आठवटा टुक्का मात्रै हुनेछ। यो आठवटा टुक्का पछाडि म रबिन लामिछानेलाई स्टेजमा बोलाउनेछु, मन्जुविकालाई स्टेजमा बोलाउनेछु। यहाँहरूलाई आतुरी भइसकेको छ। रबिन लामिछाने आइसके पछाडि थोरै भने नि दोहोरी सुन्नुपर्छ भन्ने बुवा आमाहरू हुनुहुन्छ तल। मन्जुविका आइसके पछाडि एउटा भने पनि ठाडो भाका सुन्नुपर्छ भन्ने बुवा आमाहरू हुनुहुन्छ। हामी यहाँहरूलाई निराश बनाउने छैनौँ, यहाँहरूलाई मनोरञ्जन दिएर मात्रै पठाउनेछौँ। अहिलेलाई भने भाका कुन परेको छ जानकारी गराइदिनु होला।
सान भाइ, ए बस्ने भए बस, आऊ यहाँ बस्ने भए तिमीहरू बस।
ए तयार भए दोहोरी गाउनलाई, स्वागत गर्छु आजको पाहुनालाई।
ए होइन।
हे कति राम्री सन्जाली नानी छ, राम्रै देखे मन पार्ने बानी छ।
हे ठुलो कुरा मान्दिन जाबोलाई, पानी हाली निभाउँछु आगोलाई। हे कस्तो कुरा गरे कि नानी, छैन यो जन्म चिन्ने तिन पानी।
हे तान्यौ क्या हो घरबाट निस्कँदै, कति ओढी
राम्री भेटे तानेर लाने, गन्ने फुर्सद पाछैन यो नानी।